तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको 15 महिना भइसक्यो। एकतापछि नेता कार्यकर्ताबीच भावनात्मक सम्बन्ध बन्नुपर्ने हो, तर त्यस्तो छैन। अहिले पनि उनीहरू पूर्व समूहको मानसिकतामा नै छन् र सामाजिक सञ्जालमा पौंठेजोरी खेलिरहेका छन्।
शनिबार नेकपाका केन्द्रीय सदस्य सूर्य थापाले पार्टी अध्यक्ष प्रचण्डप्रति कटाक्ष गर्दै फेसबुकमा पोस्ट गरेपछि पूर्व माओवादी युवा विद्यार्थी आक्रोशित छन्। थापाले अध्यक्ष प्रचण्डको अपमान गरेको उनीहरूको निष्कर्ष छ। 17,000ले ज्यान गुमाउने गरी भएको जनयुद्धको नेतृत्व गरे पनि आफूले कसैमाथि हिंसा नगरेको भन्ने प्रचण्डको अभिव्यक्तिप्रति थापाको कटाक्ष छ। तर यसलाई पूर्व माओवादी धारले प्रचण्डको अपमानको रूपमा बुझेको छ र सूर्य थापा पहिलेदेखि नै माओवादीप्रति पूर्वाग्रही रहेकोले पछिल्लो फेसबुक पोस्ट पनि त्यसैको निरन्तरता रहेको उनीहरूको निष्कर्ष छ। त्यसो त प्रचण्ड र पूर्व माओवादी विरुद्ध नेकपाभित्र ईश्वर पोखरेल निकट मानिने थापाको पोस्ट पहिलो होइन। पटक पटक उहाँले प्रचण्ड र पूर्व माओवादीमाथि हमला गर्दै आउनु भएको छ। तर पहिले सानो स्वरमा विरोध गर्ने पूर्व माओवादी युवा विद्यार्थी यसपटक चर्को रूपमा उत्रिएका छन्। एकीकृत पार्टीको युवा संगठनका अध्यक्ष रामप्रसाद सापकोटाले फेसबुक मार्फत थापालाई प्रचण्डमाथि आक्रमण नगर्न वा केन्द्रीय सदस्य पद छोड्न चुनौती दिनुभएको छ। त्यसपछि माओवादी धारका युवा विद्यार्थी थापामाथि जाई लागेका छन्। उनीहरूले थापालाई पार्टीबाट हटाउन माग गर्नेदेखि सिध्याइदिन सक्ने सम्मका स्ट्याटस लेख्न भ्याएका छन्। थापाको पूर्व माओवादीप्रति पूर्वाग्रह रहे जस्तै पूर्व माओवादीको पनि थापाप्रति पूर्वाग्रह देखिन्छ। उनीहरूले थापा जनयुद्धकालमा सुराकी रहेको र जनआन्दोलनमा कुनै भूमिका नभएको भनेर समेत टिप्पणी गरेका छन्। तर यो विवाद सल्टिने होइन, चर्किने देखिन्छ, किनकि नेकपा केन्द्रीय सदस्य सूर्य थापाले युवा संगठनका संयोजक दीपशिखालाई फेसबुक मार्फत फर्काएको जवाफ र त्यसपछिका प्रतिक्रियाले त्यही संकेत गर्छ। देख्दा सामान्य जस्तो लाग्ने यो क्रिया प्रतिक्रिया नेकपाभित्र पूर्व समूहप्रतिको एक अर्कालाई हेर्ने दृष्टिकोणकै प्रतिबिम्ब हो। Bureau report, Himalaya television.